उहाँ 81 गन्ठामा हाम फाल्नुभयो र उहाँलाई छोप्न सफल भइन। म 81 हाम फाल्दाखेरि उहाँको झोला मैले बोकेको।
ए,
त्यसपछि एउटा ठुला चुर्ताको झ्याङमा फसिसकेपछि मलाई त्यहाँ छोप्न सफल भएको। यो छालाहरू सबै गइसकेको, यो नयाँ छालाहरू हो पहिला।
पैतलाहरूमा।
त्यो रडले हानेको थियो, रड लिएर घुँघरको लट्ठीले तपाईँको खुट्टा फर्काएर यस्तो गराउँदाखेरि यिनी पैतुलाहरू यहाँ यस्तो हुँदो रहेछ।
जनमुक्ति सेनाको यो ड्रेस लगाइराख्नु भएको छ तपाईँले, होइन?
हजुर हजुर।
यो कम्ब्याट, यो चाहिँ कति सालमा तपाईँको हातमा आएको थियो? तपाईँको शरीरमा कसरी कति सालमा लगाउनु भयो?
मैले यो कम्ब्याट ड्रेसहरू पश्चिम रुकुमकै अवस्था हेर्दाखेरि होइन, जनार्दन शर्मा एकातिर गर्दाखेरि यो शहीदको रगतहरूले यिनीहरूलाई पक्कै पनि माफ गर्दैन।
हजुर।
जनार्दनलाई त हामी कुनै हालतले माफ गर्नेवाला पनि छैनौँ। किनभने आउँदाखेरि हामीले एयरपोर्टभित्रै कालो झन्डा पनि उठाएका हौँ।
आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि आजको कार्यक्रममा। आजको बसाइमा हामीसँग फेरि पूर्व जनमुक्ति सेनाका एकजना क्याडेट हुनुहुन्छ। उहाँसँग रहेर हामी उहाँका अनुभूतिहरू, त्यो जनयुद्धकालीन विषयवस्तु र व्यक्ति र भूगोलसँग हामी चाहिँ खोज गर्ने क्रममा आज हामी रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वार्ड नम्बर 1 मा आइपुगेका छौँ। र यो क्षेत्र भनेको तत्कालीन अवस्थामा जनयुद्धकालमा चाहिँ आधार इलाका हो, जसले चाहिँ कैयौँ कमान्डरहरू, कैयौँ जनमुक्ति सेनाका योद्धाहरू, कैयौँ शहीदहरू जन्माएको ठाउँ हो। यहाँ यो एक प्रकारको कम्पनी बटालियनहरू यो क्षेत्रमा निर्माण भएका थिए जनयुद्धकालमा। र यसै सन्दर्भमा आज ती एकजना व्यक्तित्वसँग भेटेर हामी यो कुराकानी गर्न गइराखेका छौँ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ आजको यो बसाइमा, यो कार्यक्रममा।
हजुरलाई पनि धेरै धेरै स्वागत, धन्यवाद छ।
हजुर, आरामै हुनुहुन्छ सर?
हजुर, आरामै छ।
हजुर, हजुरको परिचयबाट हामी जाउँ न हाम्रो दर्शकबिनहरूलाई।
मेरो नाम अब बाँफीकोट गाउँपालिका वडा नम्बर 1, अब पार्टीको नाम विजय हो, वास्तविक नाम दलबहादुर खत्री देवकोटा हो।
हजुर हजुर। अनि यहाँ चाहिँ अब कसरी चाहिँ यो अहिले चाहिँ यस अगाडि हाम्रो अगाडि चाहिँ जनमुक्ति सेनाको यो ड्रेस लगाएर तयार हुनुहुन्छ इन्टरभ्यू दिनलाई, होइन? यहाँका अनुभूतिहरू, ऐतिहासिक ती अनुभवहरूलाई बाँड्नको लागि, हामीलाई सुनाउनको लागि कसरी चाहिँ यो कम्युनिस्ट विचारधारामा यहाँ चाहिँ कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभयो सर?
म अब विशेष गरी अब यहाँको दलित, जनजाति, मधेसी होइन, थारू समुदायहरू, अब बिछोटेका वर्ग लिङ्गहरूलाई अब कम्युनिस्ट पार्टीका सबै अब सर्वहारा वर्गहरू एक हुनुपर्छ र यिनीहरूलाई घाँस बास कपास स्वास्थ्य शिक्षा शान्ति सुरक्षाको अनुभव हुनुपर्छ। यो तत्कालीन सरकारले गर्न सकिन भनेर मैले कम्युनिस्ट विचारहरू राखेको हो।
हजुर, भनेपछि अनि पछि गएर त्यसरी विचारधारा राखिसकेपछि कति सालमा चाहिँ यहाँ जनयुद्धमा सहभागी हुनुभयो सर?
म 53 सालको जेठ 7-8 गतेतिर म जनयुद्धमा लागेको हुँ।
के कारण थियो यहाँलाई चाहिँ त्यसरी जनयुद्धमा होल टाइम पूर्ण जीवन दिनको लागि के कारण थियो खास?
अब मैले अब 53 साल के 53 सालको अब 53 दिनको हिरासतको यातना, त्यसपछि अब देउचन काण्डको अब दैनिक दिनको तारिक, त्यसपछि अब त्यो तारिक बोक्दा बोक्दै अब फेरि आगलागीको घटनाहरूको अर्को मुद्दाहरू लागिसकेपछि अब मलाई घरमा बस्ने अवस्था भएन। अब दिनदिनै पुलिसले खोज्ने, अब मार्ने अवस्था बनिसकेपछि म जनयुद्धमा लागेको।
तपाईँ चाहिँ पार्टीको तत्कालीन पार्टी पङ्क्तिको सम्पर्कमा जानुभयो, कुन ठाउँमा कसरी जानुभएको थियो पहिलो पटक तपाईँ?
हजुर। मलाई अब हाम्रै एकजना सर हुनुहुन्थ्यो चिरञ्जीवी भन्ने, उहाँले अब तपाईँलाई मार्छ, तपाईँलाई खोजिराखेको छ, अब तपाईँ हिँड्नुपर्छ, तपाईँ हिँड्ने बेला आयो, हामीले पहिला फिर्ता गरे पनि अब तपाईँ हिँड्नुपर्छ भन्नुभयो उहाँले। त्यसपछि म हिँडेँ।
ए, पछि चाहिँ कसरी तपाईँले चाहिँ त्यो हिरासतसम्म लाने प्रकारले चाहिँ गिरफ्तार गर्यो त? कुन ठाउँमा कसरी गरेको थियो सर?
मलाई त्यसपछि अब तपाईँको यो सेलापाग र यो पोखरा गाविसको पुल लिएर अब रुकुमकोटको पुलिस आइराखेको रहेछ।
ए
त्यसपछि हाम्रा एकजना प्वाङ गाविसको मुक्ति भन्ने कामरेड हुनुहुन्थ्यो, उहाँसितै हामीहरू एउटा जिल्ला सम्मेलन, किसान सङ्घको जिल्ला सम्मेलनमा सेलापागमा जाने क्रममा त्यहाँ पुलिस एकदम सेफ भएर बसिया रहेछ।
हजुर।
बसिसकेपछि जुन हाम्रो एकजना सिआइडी भन्ने हुन्छ, उहाँलाई छोडिदियो, हामीलाई एकदम लकेट्दै ल्यायो।
हजुर।
लकेट्दै ल्याइसकेपछि उहाँ 81 गन्ठामा हाम फाल्नुभयो र उहाँलाई छोप्न सफल भइन।
ए
म 81 हाम फाल्दाखेरि उहाँको झोला मैले बोकेको।
ए
त्यसपछि एउटा ठुला चुर्ताको झ्याङमा फसिसकेपछि मलाई त्यहाँ छोप्न सफल भयो पुलिस।
ए, त्यसरी यहाँलाई चाहिँ हिरासतसम्म पुर्याइयो।
हिरासत पुरिसकेपछि मलाई 53 दिन हिरासत, अब पुलिसको यातनाहरू, त्यसपछि अब यिनी खुट्टा,
कस्तो प्रकारको यातना दिइयो यहाँलाई चाहिँ त्यसरी?
अब मानसिक यातना, त्यसपछि अब लट्ठी, घङ्घरको लट्ठीहरूले होइन शारीरिक यातनाहरू दिएर अब अहिले पनि घाइते पनि हुँ म, अहिले पनि अब चिसो समयमा अब जाग्ने गर्छ।
शारीरिक यातना कस्तो, खुट्टामा, पैतलामा? हजुर,
तपाईँको यो सबै यो छालाहरू सबै गइसकेको, यो नयाँ छालाहरू हो पैतलाहरूमा
पैतलाहरूमा यातनाले गर्दाखेरि त्यो छाला सबै निस्क्यो। अघि अनौपचारिक रूपमा कुरा गर्दै गर्दा यहाँले 5 वर्षसम्म मलाई असर गर्यो, छालाको पैतलाको छालाहरू निस्क्यो भन्नुभएको थियो।
सबै निस्क्यो। हजुर,
के त्यो कस्तो पैतलामा केले हानेको थियो सर?
त्यो रडले हानेको थियो, रड लिएर घङ्घरको लट्ठीले तपाईँको खुट्टा फर्काएर यस्तो गराउँदाखेरि यिनी पैतुलाहरू यहाँ त्यस्तो हुँदो रहेछ।
हजुर।
त्यसपछि हानेको।
अनि तपाईँले के भन्नुभयो त्यसरी हान्दै गर्दा, यातना दिँदै गर्दा?
हान्दाखेरि पनि म कम्युनिस्ट अनुशासनभित्र जुन पार्टीले कम्युनिस्ट अनुशासनसित बाँधेको थियो, म त्यो अनुशासनभन्दा म बाहिर कति म मरे पनि मर्छु, मैले यिनी अपराधहरू मैले कबुल गरिनँ।
ए, भनेपछि यहाँ चाहिँ त्यो अपराधहरूमा त्यो कारबाहीमा सहभागी हुनुहुन्न थियो, तर तपाईँलाई झुटा आरोप लगाइएको थियो।
म त्यो मलाई जुन देउचन काण्डको आरोप लगाइएको थियो, त्यसपछि अब थुप्रै आरोपहरू लगाइएको थियो होइन, आगलागी घटनाहरूको आरोप लगाइएको थियो।
हजुर।
त्यो आरोप तैँले स्वीकार्नुपर्छ, हामी सहज रूपमा छोड्छौँ भन्ने कुरा भनिराखेको थियो प्रशासनले। म मरे पनि मरेर जान्छु, म केही छैन, मैले सहज रूपमा स्वीकारिनँ।
त्यहाँ त तपाईँ सहभागी हुनुहुन्न थियो, तपाईँलाई थाहा थिएन ती घटनाहरूमा।
नै म सहभागी पनि थिइनँ।
हजुर।
त्यसपछि मैले स्वीकार नकारेपछि अब उसले मलाई थाहा थियो कि यसले स्वीकारेपछि यसले मलाई जेल हाल्छ भन्ने कुरा मलाई थाहा थियो पहिले पनि होइन। हाम्रो अब अग्रजहरूले प्रशिक्षण दिने गर्नुहुन्थ्यो, गर्दाखेरि
हजुर हजुर हजुर। यदि तपाईँलाई चाहिँ त्यसरी गाउँमा बस्ने वातावरण दिएको भए तपाईँ पार्टीमा लाग्नुहुन्थ्यो कि हुन्न थियो?
हजुर
के थियो त्यति बेला मनस्थिति?
म यदि गाउँमै बस्ने वातावरण बनेको भएपछि या होलटेमर हुन्थ्यो कि हुँदैन थियो, अब त्यतिखेरको अवस्थाले जनाउने थियो।
हजुर
तर कम्युनिस्ट पार्टीमा म आस्था राखेरै अगाडि बढ्ने मेरो विचार थियो।
हजुर। भनेपछि त्यो यातना, त्यो हिरासतको बसाइले यहाँलाई झनै ऊर्जा दियो, पार्टीप्रति अब सहभागी हुनैपर्छ भन्ने चाहिँ अर्को विकल्प छैन भन्ने कुरामा टुङ्गो लगायो नि त।
झनै ऊर्जा सहभागी हुनैपर्छ। आखिरी पार्टीमा हिँडिसकेपछि मसँग कुनै स्वार्थ थिएन।
हजुर हजुर
कि त मुक्ति होइन्छ कि त मृत्यु सहित होइन्छ भन्ने त्यति नै मसँग सोच थियो।
हजुर। यो क्रान्ति आवश्यक छ र क्रान्तिमा हाम्रो व्यक्तिगत सहभागिता पनि नितान्तै अपरिहार्य छ भन्ने यहाँको विचारमा थियो। त्यस हजुर।
हजुर, मलाई त्यसपछि हिरासतबाट छोड्दाखेरि 52,000 कति रुपियाँ धरोहर राखेर मैले छोडेको हो।
हजुर।
त्यसपछि त्यो मुद्दाको के भइरहेको छ त्यो हाम्रो धरोहर पनि फिर्ता भएको छैन। निरै एकपटक हाम्री आमा बित्ने बेला अदालतले पक्राउ गरेर पुर्जी पठाएको थियो।
ए, त्यस्तो अवस्था छ। हजुर।
पठाउँदाखेरि म एकजना हाम्रै प्रहरी जवान आएर उहाँले पक्राउ पुर्जी दिई फाल्याउनु भयो। त्यसपछि मैले के शान्तिकालमा होइन, अशान्तिकालमै हो, पहिले नै हो।
पछि यो शान्तिकालमा? ए, त्यति पहिले युद्ध अवस्थामै? ए
म त्यतिखेर पनि जनमुक्ति सेना नै थिएँ। अब यहाँको कर्मकाण्ड अनुसार आमाको अब 3 दिन मान्नुपर्छ भन्ने हिसाबले मैले क्रिया गरेकै हो।
हजुर हजुर।
गर्ने बेला त्यतिखेर अदालतले पक्राउ पुर्जी पठाएको थियो। लगभग तपाईँको 59 कता हो त्यस्तै नै हो।
ए ए, त्यसो भएको थियो। अनि पछि अब यसरी पार्टीमा लागिसकेपछि यहाँ चाहिँ अब हिरासतमा बसिसकेपछि कहिले कति सालमा चाहिँ अब यहाँ चाहिँ लाग्नुभयो पूर्णकालीन?
म पूर्णकालीन 54 सालमा
54 सालदेखि यहाँ चाहिँ पूर्णकालीन पार्टीमा।
पूर्णकालीन होलटेमर भएर हिँडेँ।
हजुर।
होलटेमर भइसकेपछि म पहिलो लडाइँ
तपाईँ चाहिँ पछि जनमुक्ति सेनामा सिधै जानुभयो?
जनमुक्ति, म जनमिलिसियामा 1 वर्ष जनमिलिसिया भएर बसेँ।
हजुर।
त्यसपछि 55 56मा 52 53 53 54 55 54 55मा म जनमुक्ति सेनामा गएको।
ए, को हजुरको कमान्डर चाहिँ को हुनुहुन्थ्यो त्यति बेला?
हाम्रो कमान्डर एकजना हाम्रो यहीँ पिपल गाविसको रक्तिम भन्ने हुनुहुन्थ्यो, शेरबहादुर केसी।
अनि प्लाटुनमा सहभागी हुनुभयो?
पलाटनमा म स्क्वाड, पहिला स्क्वाडमा पनि उहाँ नै हुनुहुन्थ्यो।
ए,
त्यसपछि उहाँ पलाटनमा गइसकेपछि हाम्रो एकजना औँलो चौरोको भाइ हुनुहुन्थ्यो, के अरे उसको दिलबहादुर खत्री भन्ने हुँदाखेरि उहाँ स्क्वाड कमान्डर हुनुहुन्थ्यो।
त्यसरी स्क्वाडमा रहेर।
हाम्रो एकजना सङ्केत भन्ने उहाँ सहायक कमान्डर हुनुहुन्थ्यो। म सहायकको सहायक भिसी भन्छ एफजेल एफजेलमा काम गर्थेँ।
ए। हजुर हजुर।
काम गरिसकेपछि फेरि मलाई पछि पलाटनमा जोइन गरिसकेपछि म पलाटनमा जोइन भएँ।
हजुर। अब प्लाटुनमा रहिसकेपछि त ठुला ठुला लडाइँहरूमा सहभागी हुनुपर्ने भयो होला पक्कै पनि होइन?
हजुर
जनमुक्ति सेना भइसकेपछि त्यसकै लागि निर्माण भएको कुन ठाउँमा चाहिँ पहिलो लडाइँ कुन ठाउँमा सहभागी हुनुभयो सर?
हजुर हजुर। त्यसपछि म पहिलो लडाइँ तपाईँको दुनैमा, म डोल्पाको दुनैमा सहभागी भएँ।
ए, दुनैको जिल्ला सदरमुकाम, डोल्पाको जिल्ला हजुर।
तर म त्यतिखेर हाम्रो जिल्ला हेडक्वार्टरको डिसेस भन्ने हाम्रो अथक हुनुहुन्थ्यो, म उहाँको सुरक्षामा थिएँ।
त्यही दुनैमा?
दुनैमा उहाँको सुरक्षामा थिएँ।
ए
म प्रत्यक्ष रूपमा लडाइँमा सामेल भइनँ, म उहाँको सुरक्षाको लागि थिएँ।
ए हजुर।
त्यसपछि दोस्रो घटना म तपाईँको यो तकसेरामा, त्यसपछि बागलुङको झ्याउखोला।
तकसेरामा पनि लड्नुभयो?
हजुर,
कस्तो थियो तकसेराको बारेमा सुनाउनुहोस् न अलिकति, कस्तो प्रकार रह्यो त्यहाँको लडाइँ पुलिस प्रहरीसँग होइन त?
तकसेराको पुलिस प्रहरी अब त्यतिखेर अब आफू यति थियो भन्ने कुरा मलाई ठ्याक्कै यकिन भएन पुलिससित।
हजुर।
त्यसपछि एसाल्ट ग्रुप भन्दा पनि एसाल्ट ग्रुपमै परेको थिएँ म पहिलो ग्रुपमा।
हजुर। हजुर।
त्यसपछि त्यहाँको भूगोल हेर्दाखेरि अतिकै घरै घर बनेको के, घरै घर बनेको बन्ने बेला अब त्यहाँ अब नक्साको आधारमा जानुपर्ने, जाँदाखेरि अब त्यहाँ गइयो, अब जुन उद्देश्यसँग गइयो जाँदाखेरि अब मभन्दा एकजना भाइ ढल्नुभयो।
ए। हजुर हजुर।
ढलिसकेपछि मैले अब कति फायर गोली हाने के गरेँ भन्ने कुरा त्यो रिसको आवेगमा मलाई त्यति थाहा भएन होइन। नभइसकेपछि त्यहाँ पनि अब लडाइँ सहजैमा कब्जा भएको हो, सजिलो रूपमा कब्जा भयो।
ए।
कब्जा भइसकेपछि
तकसेरामा यहाँलाई थाहा छ जनमुक्ति सेनाहरू कतिजना शहीद हुनुभयो, केही थाहा छ?
त्यहाँ हाम्रो 7जना हो नि, 7जना जनमुक्ति सेना 7जना, प्रहरी 9, प्रहरी पक्ष 9जना हो, हाम्रो पक्ष 7जना हो।
सातजना जनमुक्ति सेनाहरू। प्रहरीतर्फ 9 जना भन्ने छ, के छ? हजुर हजुर। सम्पूर्ण सबै प्रहरी चौकी कब्जा गर्नुभयो यहाँले?
सबै प्रहरी चौकी कब्जा भयो, सबै हतियारहरू सब कुशल आयो।
हजुर। तपाईँलाई चाहिँ त्यहाँ गोली लाग्ने त्यस्तो केही पनि भएन?
मलाई गोली पनि कहीँ लागेन।
लागेन। कस्तो थियो, एकदमै भयावह थियो कि लडाइँ कस्तो थियो सर त्यहाँ?
लडाइँ अब तपाईँको 15-20 मिनट अब भयाभएकै भयो,
15-20 मिनटसम्म लडाइँ भयो। कति बजी यहाँहरू चाहिँ त्यहाँ आक्रमणको लागि हिँड्नुभएको थियो, लाग्नुभयो, पुग्नुभएको थियो सर चौकीमा?
लडाइँ भयो। हामीहरू रातको त्यहाँ हामीहरू 10:54 आक्रमण गर्ने भनेको थियो।
टाइममै पुग्नुभयो?
हजुर, टाइममै पुग्यो, हामी नजिकै थियौँ, नजिकै थियौँ।
नजिकै हुनुहुन्थ्यो? ए, कतिको सङ्ख्यामा हुनुहुन्थ्यो सर त्यहाँ चाहिँ यता पुलिसहरूसँग लडाइँ?
हाम्रो एउटा कम्पनी थियो,
एउटा कम्पनी भनेपछि कतिको सङ्ख्या हुन्छ एउटा कम्पनी?
तपाईँको 4वटा प्लाटुन।
300? चारवटा प्लाटुन।
हजुर, 4वटा प्लाटुन थियो।
त्यसरी जानुभयो।
हजुर,
त्यहाँबाट फर्किएर कुन भेगतिर लाग्नुभयो? तकसेराबाट, रुकुमको तकसेराबाट
हामीहरू त्यो त्यहाँबाट लडाइँ सम्पन्न गरिसकेपछि हामी पश्चिमी भागतिर लाग्यौँ, यतैतिर आयौँ।
यतैतिर आउनुभयो? ए
आइसकेपछि तपाईँको अब गाममा पनि अलिअलि भन्दा पनि एक दिन एक रात गाममा लडियो।
हजुर। ए, कति सालको यो घटना, यो लडाइँ, यो मोर्चा चाहिँ?
यो तपाईँको 58को हो,
58। त्यो चाहिँ सेनासँग थियो, शाही सेनासँग?
साई सेनासितै हो। त्यहाँ गाममा
कस्तो दिनमै आमने सामान्य मोर्चा पनि कस्तो थियो?
दिन रातै हो गामको लडाइँ त। अब त्यहाँ पनि अब ठुलो क्षति त हाम्रो धेरै भएन, उता पनि धेरै धेरै उता पनि भयो, हाम्रो पनि भयो, तर एक दिन एक रातको लडाइँ हो।
हजुर। यो चाहिँ कस्तो पुलिस के अरे सैनिकसँग लडेको, सेनासँग लडाइँमा सहभागी पहिलो पटकको अनुभव थियो यहाँको?
हजुर, मैले खासै सेनासँग लडाइँ लडेको भनेको तपाईँको दाङमा हो, दाङको घोराई ब्यारेकमा।
के फरक पाउनुभयो पुलिससँग र सेनासँग लड्दाखेरि? दाङको घोराई ब्यारेक कब्जा गर्दा। हजुर
त्यसपछि अब होलेरीको बारेमा त उहाँले भनिसक्नुभयो होइन।
हजुर हजुर। त्यहाँ ती मोर्चाहरूमा पनि सहभागी हुनुहुन्थ्यो?
त्यो मोर्चामा पनि हामी सबै सहभागी थियौँ।
हजुर।
अनि
सेना र प्रहरी बिचमा के भिन्नता पाउनुभयो? अब जस्तो तपाईँ त प्रहरीसँग पनि लडाइँमा पर्नुभयो, अनि पछि शाही सेनासँग पनि लडाइँमा पर्नुभयो।
सेनाको लडाइँ र पुलिसको लडाइँ तपाईँको एक प्रकारको आकाश पातालै फरक थियो।
त्यो थियो, त्यस्तो थियो, जटिल थियो सेनासँग।
किन सेनासँग जटिल लडाइँ थियो भनेपछि पुलिससँग अब धेरै लडाइँ लड्यो भनेपछि आधा घन्टा कब्जा हुन्थ्यो।
आधा घन्टामा कब्जा हुने सम्भावना।
अब पुलिस अब आर्मीसँग लड्दाखेरि तपाईँको लगभग रातभरि लडाइँ चल्थ्यो।
हजुर
उसँग हतियार पनि अब आधुनिक हतियारहरू थिए होइन, एसएलआरहरू, 81हरू, 83हरू होइन, 85हरू अनि लङ ल्यान्चहरू उसँग अब मजबुत थियो।
हजुर हजुर
अब त्यसको बिचमा पनि अब हाम्रो जनमुक्ति सेनाले अब कब्जा गर्यो। 81हरू अनि 83, 85हरू होइन, 303हरू एसएलआरहरू पनि कब्जा गर्न सफल भएको हो त्यतिखेर जनमुक्ति सेना।
हजुर हजुर। ए हजुर। अनि अन्य लडाइँहरू त्यस्तो अविस्मरणीय क्षणहरू भएका लडाइँका के के सम्झिन्छ, कस्तो कहाँ कहाँ कुन कुन ठाउँमा?
त्यसपछि बिरामी त्यही पुलिसले हानेको कारणले मेरो तपाईँको पुरै मुखबाट ब्लडहरू आउने कि, ब्लड आउँदाखेरि अब म अब उपचारमा जानु पर्यो भन्दाखेरि अब मलाई उपचार अब चौरजारी मिसन अस्पताल पठायो।
ए हजुर।
पठाइसकेपछि त्यहाँ केही कम भएन,
उपचार भएन, ठिक भएन।
ठिक भएन। नभइसकेपछि तपाईँको लखनऊ पठायो।
लखनऊ जानुभयो पार्टीको सम्पर्क मार्फत?
पार्टीको सम्पर्क लखनऊ गएँ। लखनऊ गइसकेपछि त्यो 60 भन्दा पनि अलिक पहिले तपाईँको 55-56तिर हो।
कति सालको कुरा यो चाहिँ? ए
गइसकेपछि त्यहाँ पनि तपाईँको औषधि खान्ची हुने, त्यसपछि त्यसले पनि पत्ता लगाउन सकिनँ।
ए
नलागिसकेपछि म आफ्नो हिसाबले तपाईँको इन्डियाको कनौर भन्ने ठाउँमा एउटा प्रविधि अस्पतालमा त्यहाँ गएँ।
हजुर हजुर।
गइसकेपछि दुर्ग भन्ने डाक्टर हो, त्यसले पत्ता लगायो।
ए
पत्ता लगाइसकेपछि मेरो फोक्सामा घाउ बनिसकेको रहेछ, त्यसै कारणले ब्लड आउँछ भनेर उसले तपाईँको करिब करिब एक महिनाको औषधिले मलाई अहिलेसम्म ठिक गरायो।
ए उपचार भयो त्यहाँ चाहिँ? ए हजुर। अहिलेसम्म अहिले चाहिँ स्वस्थै हुनुहुन्छ?
म ठिकै छु।
हजुर।
त्यसपछि आइसकेपछि म 2059 सालको तपाईँको फेरि सेना फर्मेसनमा जोडिएँ।
पछि चाहिँ फेरि जनमुक्ति सेनामै जोडिनु भयो?
जोडिसकेपछि म 2059 सालको तपाईँको यही कार्तिक मङ्सिरतिर कता जोइन भएँ। जोइन भइसकेपछि लास्ट लडाइँ तपाईँको भालुबाङ, त्यसपछि यो दाङको सतबरिया एकै दिन लडाइँ हुने बेला मैले हाम्रो कमान्डर रक्तिमलाई पनि त्यहीँ गुमाएँ।
सबै हजुर।
मेरो सालो पनि भन्ने पनि हो, मेरो साक्कै जेठान हो, सन्देश पार्टीको नाम, अब वास्तविक नाम दलबहादुर गौतम हुनुहुन्थ्यो, उहाँलाई पनि मैले वहीँ गुमाएँ।
हजुर। ए
त्यसपछि हाम्रो एकजना थुप्रै कमान्डरहरूलाई त्यहाँ गुमाइयो। गुमाएर फिर्ता हुँदाखेरि मेरो यो खुट्टाको भागमा सामान्य गोल लागेको थियो,
त्यहाँ चाहिँ तपाईँलाई भालुबाङमा
नै दाङको सतबरियामा लागेको हो।
सतबरियामा गोली लाग्यो यस्तो खुट्टामा?
यहाँ यो खुट्टा यहाँबाट छिटेको थियो, गोली निस्किसकेको थियो।
हजुर। ए त्यहाँ चाहिँ घाइते हुनुभयो?
त्यहाँ घाइते भएँ। घाइते भइसकेपछि
हजुर
पार्टीकै उमा काम गर्ने, अब घरतिरै बस्ने। अब शान्ति सम्झौता 2007 सालमा शान्ति सम्झौता भइसकेपछि म घरतिरै बस्ने अवस्थामा थिएँ।
हजुर। ए त्यसपछि तपाईँले चाहिँ आफ्नो जनमुक्ति सेनाको यात्रा त्यहीँ टुङ्ग्याउनु भयो घाइते भइसकेपछि।
हजुर, म त्यहीँ हजुर त्यहीँ टुङ्गेँ।
अनि पछि जस्तो क्यान्टोनमेन्टमा सहभागी हुनुभयो भने तपाईँ त्यहाँ जोइन हुनुभयो?
म क्यान्टोनमेन्टमा सहभागी भइनँ, किनभने चाहिँ मेरो शारीरिक अवस्था पनि त्यति भएन थिइनँ। त्यसपछि मैले मेरो ठाउँमा मेरो भान्जालाई दिपक मल्ल भन्नेलाई भोलि तँ गर्न भविष्यमा तँ गर्न सक्छस् भनेर मैले उसलाई पठाएँ।
ए
मैले यहाँ गाउँघरमै अब पार्टीको कामकाजमा नियमित लाग्ने गरेँ।
ए हजुर
लागिसकेपछि अहिले ठिकै छ अवस्था अब होइन।
हजुर। अलिकति मैले अघि बिर्सेको, यो जनमुक्ति सेनाको यो ड्रेस लगाइराख्नु भएको छ तपाईँले होइन, यो कम्ब्याट, यो चाहिँ कति सालमा तपाईँको हातमा आएको थियो, तपाईँको शरीरमा कसरी कति सालमा लगाउनु भएको?
हजुर हजुर। मैले यो कम्ब्याट ड्रेसहरू मैले 2054-55तिरै लाए
तपाईँलाई यसरी दिएको थियो जनमुक्ति सेनाको फर्मेसनमा?
हुँ, दिएको थियो होइन समाजमा।
अझै पनि तपाईँले सुरक्षित र
मैले सुरक्षित अब एउटा पहिचानको लागि पछि एउटा इतिहास रहन्छ भनेर मैले राखिराखेको छु।
पहिचान र माया होइन, इतिहासको चिनोको रूपमा राखिराख्नु भएको छ, अझै राख्नुहुन्छ यसलाई?
म यसलाई राख्छु, आज अर्को जोर हुन्छ।
अर्को पनि छ, तपाईँले चुस्ता पुरै राख्नु भएको छ सेट।
हजुर
ए यसरी चाहिँ परिवर्तनको लागि, देशको परिवर्तनको लागि आमूल परिवर्तन भनेर सशस्त्र द्वन्द्वमा जनयुद्धमा पाएको यो एउटा ऐतिहासिक चिन्ह हो होइन।
हजुर हजुर, चिन्ह, ऐतिहासिक चिन्ह हो।
अब यो पछिल्लो अवस्थामा कस्तो लाग्छ यहाँलाई, यहाँहरूले त्यसरी योगदान दिएर सङ्घर्ष गरेर ल्याएको परिवर्तन भएको गणतन्त्रमा के कस्तो छ अहिले अवस्था, तपाईँको के छ विचारधारा, राजनीतिक विचारधारा, सामाजिक होइन, यावत थोकहरू के कस्तो छ?
अहिले अब जुन हामीले सोचेर लडाइँ लडेको थियौँ, जुन सोचेर अब शहीद हुनुभयो साथी होइन, अहिले हामीलाई पनि दुःख लाग्छ होइन। त्यतिखेर हामी पनि शहीद भएको भए सायद अहिले यो पीडामा बस्नु पर्दैन थियो होला भन्ने लाग्छ हामीलाई। अहिले जस्तो पार्टी फुटेर कोही एकातिर होइन, बाबुराम एकातिर, त्यसपछि बादल एकातिर, टोपबहादुर रायमाझी एकातिर, अहिले पश्चिम रुकुमकै अवस्था हेर्दाखेरि होइन जनार्दन शर्मा एकातिर गर्दाखेरि यो शहीदको रगतहरूले यिनीहरूलाई पक्कै पनि माफ गर्दैन होला भन्ने लाग्छ मलाई।
हजुर।
अब हामीले जुन सोचेको थियौँ, अब हामीलाई व्यक्तिगत स्वार्थ भन्ने कुरा केही पनि थिएन होइन। देशमा गणतन्त्र ल्याउनुपर्छ होइन, समावेशी समावेश सामन्तवादको अन्त्य हुनुपर्छ, घाँस बाँस कपास स्वास्थ्य शिक्षा होइन, गरिबहरूले खाना पाउनुपर्छ, 8 घन्टा ड्युटी अनि 8 घन्टा मनोरञ्जन, 8 घन्टा सुत्ने भन्ने जुन अब पार्टीको त्यतिखेरको नियम थियो होइन।
हजुर हजुर।
त्यो आशाहरू अहिले हाम्रा अब सरकार बनाउनु त अहिलेसम्म पनि वडामा सरकार हाम्रै छ, हुँदाहुँदै पनि अब जुन अपेक्षा, जुन आशा, जुन भरोसा गरेको थियौँ त्यो आशा त्यो भरोसा अब माथि अब संसदीय व्यवस्थामा गइसकेपछि उहाँहरूले सबै चकनाचुर पारिदिनु भयो। शहीदहरूका सपनाहरू, घाइते अपाङ्गका सपनाहरू होइन।
हजुर।
अब
भनेपछि यहाँलाई चाहिँ त्यो जनयुद्ध कालमा गरेको दुःख कष्टभन्दा अहिले चाहिँ नेताहरूले दिएको धोका यो चाहिँ दुःख बढी लाग्छ होइन त?
अहिले त्यतिखेर लड्दाखेरिको लडाइँको पीडाभन्दा पनि अहिले नेताहरूले दिएको धोका ठुलो पीडा छ हामीहरूलाई। किन भनेपछि जुन सोचेर हामीले नेताहरूलाई पठाएका थियौँ त्योभन्दा ठ्याक्कै उल्टो परिवर्तन गरेर होइन अहिले थुप्रै धन सम्पत्तिहरू कमाएर पार्टी फुटाएर एकातिर जाँदाखेरि दुःख पीडाहरू पनि छ।
हजुर।
अब सायद हामी जनार्दनलाई त हामी कुनै हालतले माफ गर्नेवाला पनि छैनौँ। हामीले अस्ति नै आउँदाखेरि हामीले एयरपोर्टभित्रै कालो झन्डा पनि उठाएका हौँ होइन जनमुक्ति सेनाले।
ए हजुर हजुर हजुर।
अब रुकुम हाम्रो पश्चिम रुकुमको विशेष गर्दाखेरि हाम्रो पश्चिम रुकुमको जनमुक्ति सेनाको भेला पनि भयो।
ए हजुर।
अनि हामी लगभग 160 जना जनमुक्ति सेनाको भेला थियो।
ए हजुर
त्यो भेलामा म पनि सहभागी हुन पाएँ, साथीहरूसँग चिनजान भयो।
हजुर हजुर।
जुन जनमुक्ति सेनाले आक्रोश पोगेको छ, युद्धकालीन आक्रोश, त्यस्तै आक्रोश अहिले हाम्रो मनमा पनि आगो दन्किराखेको छ। अनि धेरै दुःख छ। पहिलाको लडाइँको दुःखभन्दा पनि अहिले पार्टी फुटाएको पीडा थुप्रै छ हामीमध्ये।
हजुर हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका ऐतिहासिक अनुभव र वर्तमान समयका राजनीतिक अवस्थाको कारणले पाएको पीडा, दिएको पीडा, मनमा भएका कुराहरू यहाँले हाम्रो बिचमा, दर्शकहरूको बिचमा चाहिँ बाँड्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हामी पनि मेरो तर्फबाट पनि तपाईँ यहाँको जुन आधार इलाका, यहाँको कुनाकानीमा आएर हाम्रो परिचय, हाम्रो भावनाका कुराहरू सुनिदिनु भयो मिडिया मार्फत।
हजुर
म पनि तपाईँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
हजुर हुन्छ, धन्यवाद धन्यवाद।